आदरणीय श्रोताहरू नमस्कार। रेडियो आदिखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाजमा प्राविधिक कक्षाबाट अनिसा दिदीसँगै म सायाेना थापाको हार्दिक स्वागत छ। जेठ महिनाको मासिक परीक्षा सम्पन्न। साउदी अरबको खजुर स्याङ्जामा फलेको छ। सुन्दर चित्र लघुकथा। धेरै बेरदेखि एउटा विद्यार्थी एकोहोरिएर चित्र कोरिरहेको थियो। आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आदिखोला 105.4 मेगाहर्ज रेडियोबाट बोलिरहेका छौँ। हामी रेडियो आदिखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाजमा प्राविधिक कक्षाबाट अनिसा दिदीसँगै म सायाेना थापाको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र शिक्षा क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण हुनेछ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरण प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू, नतिजा प्रकाशन तथा पुरस्कार वितरण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले 2082 जेठ 23 गते तहगत अन्तर नेपाली श्रुतिलेखन प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा तहगत सदनबाट प्रथम, द्वितीय र तृतीय हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। उक्त प्रतियोगितामा मन्टेसरीबाट क्रमशः सम्राट बिसुङ्के, मन्टेसरी भानु पहिलो सदनबाट, मोनालिका तिवारी, मन्टेसरी मोती निलो सदनबाट, प्रियान्सी अर्याल, प्रिन्सा अर्याल, मन्टेसरी लक्ष्मी पहिलो सदनबाट, नर्सरी क्रमशः प्रियान्सी अर्याल, नर्सरी भानु पहिलो सदनबाट, समीक्षा परियार, नर्सरी मोती पहिलो सदनबाट, जिया सुवेदी, नर्सरी लक्ष्मी हरियो सदनबाट प्रथम सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 1बाट रिजन शर्मा 1 लक्ष्मी हरियो सदनबाट, अनुभव पङ्गेनी 1 भानु हरियो सदनबाट, प्रिसा पङ्गेनी 1 सरस्वती पहिलो सदनबाट प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 2बाट प्रिसा पङ्गेनी, कक्षा 2बाट रितिका रेग्मी 2 लक्ष्मी निलो सदनबाट, जस्टिना थापा 2 सरस्वती रातो सदनबाट, अनुष्का महतो 2 लक्ष्मी पहिलो सदनबाट प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 3, 4 र 5 को प्राथमिक समूहबाट क्रमशः अग्रता सुवेदी 5 मोती हरियो सदनबाट, श्रेया रेग्मी 7 सरस्वती निलो सदनबाट, अनुष्का पाठक 5 पारिजात रातो सदनबाट, इशानी पौडेल 5 लक्ष्मी पहिलो सदनबाट प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 6, 7 र 8 निम्न माध्यमिक समूहबाट रिवाज बस्याल 8 सरस्वती निलो सदनबाट, संस्कृति गैरे 8 लक्ष्मी रातो सदनबाट, शिशिर पौडेल 7 मोती रातो सदनबाट प्रथम, द्वितीय र तृतीय भएका छन्। प्रतियोगितामा कक्षा 9 र 10 माध्यमिक समूहबाट क्रमशः रोशन सुवेदी 10 मोती पहिलो सदनबाट, शिष्टता दुम्रे 10 मोती हरियो सदनबाट, असीम सुवेदी 9 लक्ष्मी हरियो सदनबाट प्रथम, द्वितीय र तृतीय भएका छन्।
प्रतियोगितामा नतिजा अनुसार प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। जेठ महिनाको मासिक परीक्षा सम्पन्न। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले शैक्षिक कार्यतालिका अनुसार यही मिति 2082 जेठ 25, 26 र 27 गते जेठ महिनाको मासिक परीक्षा सञ्चालन गरेको छ। समय तालिका अनुसार 25 गते आइतबार तेस्रो घन्टीमा गणित र पाँचौँ घन्टीमा स्वास्थ्य, ऐच्छिक गणित र जीके अनि सातौँ घन्टीमा कम्प्युटर र लेखाको विषय। 26 गते सोमबार दोस्रो घन्टीमा विज्ञान र छैटौँ घन्टीमा अङ्ग्रेजी विषय र 27 गते पहिलो घन्टीमा नेपाली र चौथो घन्टीमा सामाजिक विषयको परीक्षा सञ्चालन गरिएको कुरा संस्थाका सहायक प्रिन्सिपल तथा परीक्षा शाखा प्रमुख शेषकान्त कँडेलले बताउनुभयो। उहाँको अनुसार यो परीक्षाको नतिजा असार 2 गते प्रकाशन गरी संस्थाको एप मार्फत पनि अभिभावकहरूलाई जानकारी गराइनेछ। वालिङका 5 सामुदायिक विद्यालयहरू समायोजना। वालिङ नगरपालिकाका 5 विद्यालय समायोजना गरिएको छ। विद्यार्थी सङ्ख्या न्यून भएपछि नगर शिक्षा समितिले वालिङ 2 कसेडीको चक्रदेवी आधारभूत विद्यालय, वालिङ 6 को वनपाला आधारभूत विद्यालय, वालिङ 7 को विद्याज्योति आधारभूत विद्यालय, वालिङ 12 को प्रभात आधारभूत विद्यालय र वालिङ 14 सिखरेमा रहेको जनकल्याण आधारभूत विद्यालयलाई समायोजना गरिएको हो। नगरपालिकाका शिक्षा शाखा प्रमुख ख्यामनारायण काफ्लेका अनुसार विद्यालयको भौगोलिक अवस्था, विद्यार्थी सङ्ख्यालाई आधार मानेर 5वटा आधारभूत विद्यालयलाई चालु शैक्षिक सत्र सुरुवातदेखि नै समायोजना गरिएको छ। समायोजना भएका सबै विद्यालय कक्षा 1 देखि 3 सञ्चालनमा रहेका थिए। समायोजना भएका पाँचवटा विद्यालयलाई पाएक पर्ने नजिकैको अर्को विद्यालयमा मर्ज गरिएको उनले बताए। अनुगमनका क्रममा समस्या देखिएका विद्यालयलाई नजिकैको पाएक पर्ने विद्यालयमा समायोजना गरेका हौँ उनले भने। ससाना विद्यार्थीहरूलाई लामो दूरी पार गरेर विद्यालय जान कठिन हुने गरी समायोजना गरिएको हो। विद्यालयमा अध्ययनरत शिक्षकलाई दरबन्दी कम तथा रिक्त रहेका अन्य विद्यालयमा समायोजना गरेर पठाइएको छ। पछिल्लो समय संस्थागत विद्यालयतर्फ अभिभावक तथा विद्यार्थीको आकर्षण बढ्नु, गाउँमा रोजगारी तथा अन्य सुविधाका कारण सहरतिर बसाइँ सर्नु, बजार केन्द्रित संस्थागत विद्यालयमा सवारी साधन गाउँ गाउँमा पुगेर विद्यार्थी ल्याउनु लगायत कारणले गर्दा विशेष गरी गाउँमा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या न्यून हुँदै गएको हो। विद्यालयको हाजिरी पुस्तिकामा विद्यार्थी सङ्ख्या धेरै भए पनि नियमित विद्यालय आउने विद्यार्थीको सङ्ख्या कम हुने गरेको जनाइएको छ। स्रोत नागरिक रासस। साउदी अरबको खजुर स्याङ्जामा फलेको छ। बालुवा तथा मरुभूमिमा उम्रने खजुर स्याङ्जाको गलेङ नगरपालिका 11 जिमुवामा लतरम्मै फलेको छ। रोजगारका लागि साउदी पुगेका करिब 60 वर्षीय बाबुराम ढकालले घर आउँदा खजुर बिउ लिएर आएका थिए।
बालुवासहित मल माटो मिलाएर बिउ जमाए। जमाएको बिउमध्ये दुईवटा बिउ बढेर उत्पादन दिने भए। गत वर्ष अलिअलि फलेको खजुर यसपटक लतरम्मै फलेको छ। मरुभूमिभन्दा केही बाहिर खजुर फलेको देखेपछि आफ्नो जन्मभूमिमा पनि हुन्छ होला भन्ने लागेर केही खजुर बिउ लिएर आएको उनले बताए। खजुरका लागि घाम पर्ने जग्गा चाहिन्छ। यसले 40-45 डिग्री तापक्रम पनि सहन सक्छ। विशेष गरी मरुभूमिमा उम्रने भएकाले पानी चाहिँदैन। ढकालले पनि जिमुवामा खजुर लगाउँदा बालुवासहित मल माटो मिलाएर रोपेको बताए। रोपेको 7 वर्षमा फल दिएको छ। गत वर्ष अलिअलि फलेको थियो, अहिले भने असाध्यै राम्रो फलेको छ। अब खजुर खेती बिस्तारै गर्नेछु उनले भने। उनले आँप, लिची, कटहर लगायत अन्न तथा तरकारी पनि उत्पादन गर्दै आएका छन्। जिमुवामा खजुर फलेपछि अन्य किसान पनि हर्षित बनेका छन्। कृषि बिउ उत्पादन फर्मका सञ्चालक रूपलाल कँडेलले यस पटकको फललाई राम्रोसँग पाक्न दिएर बिउ उत्पादन गर्ने गरी छलफल भइरहेको बताए। स्रोत अन्नपूर्ण। अमेरिकाबाट बोरा बोकेर फर्किए नेपाल। अमेरिकाबाट अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै 37 नेपालीलाई डिपोर्ट गरिएको हो। अमेरिकाले पछिल्लो वर्षमा नेपालीहरूलाई विभिन्न कारणले डिपोर्ट गर्दै आएको छ। डिपोर्ट हुने नेपालीहरूको सङ्ख्या क्रमशः बढ्दो रहेको छ। अमेरिकाबाट डिपोर्ट भएका नेपालीहरू बोरा बोकेर फर्किएका छन्। उनीहरू जेठ 25 आइतबार मध्यराति बोरा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। कतिपय रित्तो हात फर्किएका थिए। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीहरू गएराति काठमाडौँ फर्किएका थिए। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमानमार्फत काठमाडौँ लगाएर छाडेको हो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेको 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली नेपाल फर्किएको वरिष्ठ अध्यागमन अधिकृत एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन न्यौपानेले अनलाइन खबरलाई जानकारी दिए। नेपाली उनीहरूलाई हत्कडी लगाएको थियो कि थिएन भन्ने खुलेको छैन। प्रवक्ता न्यौपानेले हाम्रो इमिग्रेसनमा आउँदा सामान्य थिए, विमानमा के थिए थाहा हुने कुरा भएन। 25 गते राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरू बाहिरिँदा करिब 12 बजेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकालाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेका छन्। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हत्कडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्।
ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको सङ्ख्या बढ्दो छ। जानकारी के भन्छ, जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रिलमा 26 र मे महिनामा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट हुनेहरूमा दल्लालाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको स्रोतले जनायो। अमेरिकाबाट सन् 2021मा 35, सन् 2022मा 22, सन् 2023मा 24 र सन् 2024मा 52 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले सामान्य सोधपुछ गरेर घर जान दिने गरेको छ। दलाल विरुद्ध कसैले उजुरी दिए मात्र अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ। स्रोत अनलाइन खबर। पोर्चुगलले जित्यो नेसन लिगको उपाधि। पोर्चुगलले स्पेनलाई पराजित गर्दै युरोपेली नेसन लिगको उपाधि आफ्नो नाम लेखाएको छ। आइतबार राति म्युनिखको एलियाज एरिनामा भएको फाइनल खेल टाइब्रेकरसम्म पुगेको थियो। पोर्चुगलले 5-3 को जित दर्ता गर्दै उपाधि उचाल्यो। खेलको आधारित 90 मिनेटमा 2-2 गोलको बराबरी सकिएपछि खेल अतिरिक्त समयमा प्रवेश गरेको थियो, तर थप समयमै पनि कुनै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो। पेनाल्टीमा स्पेनका अल्भारो मोराटा चुकेपछि पोर्चुगलले निर्णायक अग्रता लिएको थियो। खेलको सुरुवातमै स्पेनले लय लाएको देखिएको थियो। 21औं मिनेटमा मार्टिन जुबिमेन्डीले स्पेनलाई अग्रता दिलाएका थिए, तर 26औं मिनेटमा नुनो मेन्डेजले पोर्चुगलका लागि बराबरी गोल फर्काए। 45औं मिनेटमा मिकेल ओयार्जाबालले फेरि स्पेनलाई अग्रता दिलाए, तर दोस्रो हाफको 61औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले उत्कृष्ट गोल गर्दै खेललाई पुनः बराबरी ल्याए। त्यसपछि कुनै टोलीले निर्णायक गोल गर्न नसक्दा पेनाल्टी सुटआउटको नतिजा निर्धारण गरियो। स्रोत हिमाल प्रेस। अब भने केही फरक कथाहरू। साहित्य पोस्टबाट साभार। बलबहादुर थापा मगरको सहरमा पढ्न बसेकी छोरी। उसले मोबाइलको किबोर्डहरू थिच्दै बुबालाई फोन लगाए। बुबा सन्चै हुनुहुन्छ? बुबाले जवाफ फर्काए, सन्चै छु। तिम्रो पढाइ कस्तो छ? राम्रै छ बुवा, अलिकति पैसा चाहिएको थियो। उसले भयसहितको आवाजले केही रकम मागे। बुवाको ब्लड प्रेसर हाई भयो। के कामका लागि चाहियो फेरि? खर्च पठाएको अस्ति हप्ता होइन र? हो बुवा, तर फेरि किताब किन्नु पर्नेछ। उनले दबेको आवाजमा जवाफ फर्काइन्। सहरमा पढ्न बसेकी छे, किताब पुगेर सहरमा पढ्न बसेकी छे, किताब पुरा भछैन होला नि? गलत कामको लागि पक्कै होइन। आमाले मातृप्रेम जागेर गरिन्। बुवाले केही नबोली फोन काटे। चुपचाप कुखुराको खोरतर्फ लागे। भर्खर बसेको एउटा कुखुराको भाले निकालेर श्रीमतीलाई अराए, जा माथि फ्रेस हाउसमा बेचेर पैसा लिएर आइज। भाले बेचेर आएको रकम सदरमुकाम हिँडेको जीप चालकलाई भाले बेचेर आएको रकम सदरमुकाम हिँडेको जीप चालकलाई दिँदै बुवाले अनुरोध गरे, मेरो छोरीलाई दिनु है बाबु, किताब चाहिएछ रे बिचरालाई। सदरमुकाम पुग्ने बित्तिकै चालकले छोरीको हातमा पैसा दिइन्। छोरीको न्याउरो अनुहार एक्कासी उज्यालो भयो। चालकलाई धन्यवाद दाइ र बिदा भइन्। ऊ दगुर्दै मेडिकल पसल पुगे र बढेको श्वास प्रश्वास रोक्दै भनी, दाइ मलाई निकोन दिनुस् त। अनि हातमा ट्याब्लेट लिएर त्यहाँबाट हतार हतार फर्किन्। अब अर्को लघुकथा गोरखापत्र अनलाइनबाट अब अर्को लघुकथा गोरखापत्र अनलाइनबाट साभार। सुन्दर चित्र लघुकथा। धेरै बेरदेखि एउटा विद्यार्थी एकोहोरिएर चित्र कोरिरहेको थियो। बडो मग्न भएर चित्र कोरिरहेको देख्दा विशेष प्रकारको हो कि जस्तो भान हुन्छ। चित्र बनाउन सिद्धाएर एक एक गर्दै सबैजसो विद्यार्थी उठेर गइसके, तर त्यो विद्यार्थी भने अझै चित्र कोर्नमा दत्तचित्त देखिन्थ्यो। चित्र कोर्ने समय सकिए पनि त्यो विद्यार्थी उठेर नआएपछि शिक्षक आफै उसको नजिक गयो। त्यत्रो समय लगाएर कस्तो चित्र बनाएछ भनेर कापीमा गहिरिएर हेर्न थाल्यो। चित्र देखेर शिक्षक छक्क पर्यो। चित्रमा खासै त्यस्तो केही आकार प्रकार थिएन। केरमेर केरमेरको गुजुल्टो र यत्रतत्र रङको तातो मात्र थियो।
सबैलाई देशको सुन्दर चित्र लेख्न लगाएर प्रतियोगिताको आयोजना गरिएको थियो। के बनाएको यो, के बनाएको, खै देशको नक्सा? सर, यही त हो देश, विद्यार्थीले सहज उत्तर दियो। यसमा खै कहाँ छ हिमाल, पहाड र तराई, कहाँ छ स्वच्छ हरियाली, खेत र आकाश? शिक्षकले सोध्यो। सुरुमा सबै राम्रो र प्रष्ट थियो सर। हिमाल, पहाड र तराई पनि राम्रै थियो, तर पछि ठुला बडा र नेताहरूले के के गरेर यस्तो बनाइदिए, विद्यार्थीको जवाफ थियो। अनि खै त तिनीहरू? ती फेरि जनताका लागि चुनाव गएका छन्, विद्यार्थीको उत्तर आयो। हाम्रो अपील हेमा भुस्याल अर्याल बचाउ अभियान। वालिङ नगरपालिकाका वडा नम्बर 6 मिर्दी निवासी कृष्ण अर्यालको धरमपत्नी हेमा भुस्याल अर्याल विगत 6 वर्षदेखि दुवै मृगौला पीडित भई मृगौला प्रत्यारोपण केन्द्रमा मृत्युसँग लडिरहेकी छिन्। यतिबेला मृगौला प्रत्यारोपण गर्ने खर्च अभावको कारण अस्पतालको शय्याबाट सहयोगको अपिल गरिरहेकी छिन्। तपाई हाम्रो सानो सहयोगले हेमा भुस्याल अर्यालले नयाँ जीवन प्राप्त गर्न सक्छिन्। त्यसको लागि मनकारी अनि सहयोग महानुभावहरूलाई कृष्ण अर्यालको फेसबुकमा गई क्युआर मार्फत आर्थिक सहयोग गरी दिनुहुन हार्दिक अपिल गर्दछौँ। हाम्राे आवाज सञ्चार समूह नेपाल आदर्श वालिङ। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। शिक्षा भनेको स्कुलमा सिकेका सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ भन्ने हो। अल्बर्ट आइन्स्टाइन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षाले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रता हो, स्वतन्त्रताको सुनौलो ढोका हो, ढोका खोल्ने। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज बङ्सीगतन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा मानिसलाई सोच्न सिकाउँछ तर के सोच्ने भनेर सिकाउँदैन। Grace Hopper. शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अँध्यारो हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि शिक्षा कक्षाबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म सायाेना पनि बिदा हुन अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्जमा। नमस्कार।